रवि लामिछानेको उपचारमा पनि सड्यन्त्र गर्ने भन्दै ओलीको विद्यादेवी भण्डारी र प्रचण्डले झाको झारे। राजसपा र रविलाई सिद्धाउने गृहको फाइल विद्यालय खोलिन्। रबिको अवस्था झनै बिग्रिँदै जाँदै रविमाथि सड्यन्त्रमाथि सड्यन्त्र, रविमाथि राजनीतिक प्रतिशोध गर्ने दुई तिहाई सरकारलाई पुष्पकमल दाहाल र विद्यादेवी भण्डारीले मिलेर घुँडा टेकाउँदै रवि लामिछानेलाई राम्रोसँग उपचार नगरे ओली सरकारलाई लछार पछार गर्ने विद्यादेवी भण्डारीदेखि रविका लाखौं समर्थकको चेतावनी। रविलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै देश विदेशबाट लाखौं समर्थकहरूले हात जोडे। रवि लामिछानेको अवस्था कस्तो छ भन्दै जाँचबुझ गर्न हजारौंको संख्यामा नक्खु कारागार बाहिर लाइनको लड्को, रबिको अवस्था झनै बिग्रिँदै जाँदै। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रबिको उपचारमा गडबडी तथा सड्यन्त्र गरिरहेका बेला ओली सरकारलाई चेतावनी दिँदै विद्यादेवी भण्डारी लगायत प्रचण्ड लगायत विभिन्न समर्थकहरूले यति बेला रवि लामिछानेको समर्थनमा जुट्दै ओली सरकारलाई चेतावनी दिएको र राजसपा र रविलाई सिद्धाउने गिरोहको फाइल विद्यादेवी भण्डारीले खोल्न लागेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेको राम्रोसँग उपचार नगरे ओली सरकारलाई लछार पछार गर्ने वा विद्यादेवी भण्डारी लगायत प्रचण्ड लगायत विभिन्न लाखौं समर्थकहरूले यति बेला रवि लामिछानेको पक्षमा उभिएर चेतावनी समेत दिइरहेका छन् भने रविमाथि राजनीतिक प्रतिशोध गर्ने दुई तिहाई सरकारलाई पुष्पकमल दाहाल प्रचण्ड र विद्यादेवी भण्डारी मिलेर घुँडा टेकाउन समेत लागेको बताएको छ भने रबिको उपचार राम्रोसँग नगर्ने ओली सरकारलाई सिद्धाउने तथा विद्यादेवी भण्डारीले ओली सरकारको झाँको झार्दै विभिन्न कारण चेतावनी समेत दिएको पनि बताएको छ। राजसपा र रविलाई सिद्धाउने गृहको फाइल विद्यादेवी भण्डारीले खोल्न समेत लागेको बताएको छ भने विद्यादेवी भण्डारीले ओली सरकार तथा दुई तिहाईको सरकारले राजसपा र रविलाई सिद्धाउने सबै चलखेल समेत गरेको छ। राजसपालाई भङ्गभङ्ग पारेर पार्टी फुटाउने, राजसपालाई विभिन्न तरिकाबाट भङ्गाउने, विभिन्न तरिकाबाट घायल गर्ने, विभिन्न तरिकाबाट फसाउने सड्यन्त्र गर्ने ओली सरकारले सबै चलखेल गरेको र रवि लामिछानेलाई जेलभित्रै सिद्धाउने समेत सड्यन्त्र गरेको विद्यादेवी भण्डारी र प्रचण्डले प्रश्नसँग पार्नु भएको छ। करिब 3-4 वर्ष अगाडिदेखि रवि लामिछाने भ्रष्टाचारको व्यतिथि हटाउँछु भनेर लागेको व्यक्ति उल्टै उसैमाथि राजनीतिक प्रतिशोध साधेर ऊमाथि भ्रष्टाचारको व्यतिथि नै लगाएर तथा भ्रष्टाचारका विभिन्न प्रकारका फाइल समेत खोलेर ऊमाथि विभिन्न प्रकारको सड्यन्त्र गरेर गिरोह लगाएर फाइल समेत खोलेको विद्यादेवी भण्डारीले प्रश्न पारेकी छन् भने रवि लामिछानेको अवस्था नाजुक रहँदा विद्यादेवी भण्डारीले स्वास्थ्य लाभको कामना गर्दै यति बेला प्रश्न पारेकी छन् र यति बेला माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि रवि लामिछानेको पक्षमा उभिएर रवि लामिछानेको स्वास्थ्य लाभको कामना गरेका छन् भने रवि लामिछानेमाथि सड्यन्त्र गर्ने ओली सरकारलाई कुनै हालतमा पनि नछोड्ने र दुई तिहाईको सरकारलाई हामी सिद्धाउने समेत चलखेलमा समेत छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले समेत प्रश्न पारेका छन्। राजसपा र रविमाथि जुन प्रकारको सिद्धाउने सड्यन्त्र भएको छ, राजसपा र रवि लामिछानेमाथि जुन प्रकारको राजनीतिक प्रतिशोध साधिएको छ, राजसपा र रवि लामिछानेलाई सिद्धाउने चलखेल समेत भइरहेका कारण यो प्रकारको सड्यन्त्र गरेको दुई तिहाईको सरकारलाई हामी कुनै हालतमा पनि छोड्दैनौँ, उनीहरूलाई घुँडा टेकाएर छाड्छौँ भन्दै प्रचण्डले पनि प्रष्ट रूपले आह्वान पनि गर्न थालेको बताइएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगीको अभियोगमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ललितपुरको नक्खु कारागारमा पुगेर भेट समेत गरेका छन् भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि सहकारी ठगीको अभियोगमा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर ललितपुर नक्खु कारागारमा राखेको अवस्थामा पनि अहिले रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध भइरहँदा पनि र रवि लामिछानेको उपचारमा गडबडी भइरहँदा पनि सरकारले सड्यन्त्र गरिरहँदा पनि विद्यादेवी भण्डारी यति बेला रवि लामिछाने भेट्न नक्खु कारागार समेत पुगेकी छन् भने रवि लामिछानेको अवस्था निकै नै गम्भीरपूर्वक बिग्रिँदै जाँदा रवि लामिछानेको अवस्थामा सामान्य अवस्था नरहेका कारण सरकारले उनीमाथि झनै प्रतिशोध साधेर उनलाई अँध्यारो कोठामा राखेर उनीमाथि झनै नै ठुलो रूपले सड्यन्त्र गर्न लागेको र उनलाई गर्मी पनि भएका कारण रवि लामिछाने हिडडुल गर्न पनि नभएका कारण यो सबै हुन सक्ने र सरकारले प्रतिशोधमाथि प्रतिशोध साधेर यो सबै बिग्रिएको अवस्था र रवि लामिछानेको अवस्थामा निकै नै नाजुकपूर्ण पनि रहेको विद्यादेवी भण्डारी लगायत प्रचण्डले पनि प्रश्न पार्नु भएको छ। यो दुई तिहाईको सरकारले केही पनि काम गरेको छैन। आफ्ना भ्रष्टाचारी दलाल नेताहरूलाई लुकाउने, आफ्ना भ्रष्टाचार गरेका तथा भ्रष्टाचारीहरूका फाइल लुकाउने, आफ्ना भ्रष्टाचारी दलाल नेताहरूलाई व्यथितिको आधारमा समेत गरेको उनीहरूले कालो करतुतको सबै प्रमाण बाहिर नल्याएर भित्रै दबाउने काम गरेको तथा ओली सरकारले सबै भ्रष्टाचारी दलालहरूको नाइके तथा व्यतिथिको नाइके समेत गृहको रूपमा प्रधानमन्त्री केपी शर्मा ओली समेत रहेको यति बेला विद्यादेवी भण्डारीले र प्रचण्डले त्यति बेला चेतावनी दिँदै दुई तिहाईको सरकारलाई यति बेला आक्रोश पोख्दै दुई तिहाईको सरकारलाई भङ्गभङ्ग पार्ने समेत आक्रोश समेत देखाएको पनि बताइएको छ। त्यसैगरी विद्यादेवी भण्डारी, प्रचण्ड र रवि लामिछानेको भेटमा उहाँ दुब्लाउनु भएको छ भन्दै प्रचण्ड लगायत विद्यादेवी भण्डारीले बताउनु भएको छ भने उहाँको भाषामा भैरवामा गोलघेर जस्तै राखिएको रहेछ, उहाँले म पीडामा थिएँ भन्नुभएको छ भन्दै दुवैले बताएका छन् भने लामिछाने नखुमा भैरवाको तुलनामा राम्रो खानपिन र बसाई भएको प्रचण्डलाई बताए पनि रबिको स्वास्थ्य लाभको कामना गर्ने र रबिको स्वास्थ्य झनै बिग्रिँदै जाँदा पनि यो सबै दुई तिहाईको सरकारले म माथि सड्यन्त्र गरेका कारण र मलाई अँध्यारो वातावरणमा राखेका कारण, मलाई बाहिर ननिस्किएर घाम समेत ताप्न नदिएका कारण र म माथि जेलभित्रै सड्यन्त्र भइरहँदा यो सबै भएको भन्दै प्रचण्डलाई र विद्यादेवी भण्डारीलाई भेटमा रवि लामिछानेले बताएका छन् भने दुई तिहाईको सरकारलाई कुनै हालतमा पनि नछोड्नुहोस्, तपाईँको साथमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू तथा मेरा कार्यकर्ताहरू छन् भन्दै यति बेला रवि लामिछानेलाई आह्वान गर्दै दुवैलाई समेत यति बेला अनुरोध समेत गरेको पनि बताएको छ भने प्रचण्डसँगको भेटमा लामिछानेले मुद्दा र राजनीतिबारे समेत छलफल समेत गरिसकेका छन्। विद्यादेवी भण्डारीलाई पनि मेरो जस्तो मुद्दामा उन्मुक्ति पाउने र मलाई मात्रै लखेटिएको भन्नुभएको छ। प्रचण्ड लगायत विद्यालय भनेका छन् आफूले विभिन्न कार्यक्रम र सहभागीमा रवि लामिछानेको तारिफ समेत गरेको र उनको बारेमा समेत बोलेको पनि बताएका छन्। अदालतले नै तोकेको बिगो बराबर धरौटी राखेर मुद्दा लड्छु भन्दा भन्दा पनि मैले सुविधा पाइन, यो सरकार र गठबन्धनले मसँग अनुदार गरेर विभेद किन गर्यो मैले बुझ्न सकेको छैन भने उहाँको धारणा थियो भन्दै बताएको छ भने भेटेपछि प्रचण्ड र विद्यालय भनेका छन् उहाँको लजिक सबैले विचार गर्नुपर्ने लजिक समेत भएको देखिएको छ। आफूले हिरासतमा राखेर काङ्ग्रेस र एमालेको खुट्टामा बन्चरो हानेको टिप्पणी समेत लामिछानेले प्रचण्ड र विद्यालय प्रश्नसँग पारेका छन् भने धेरै पोलिटिकल कुरा धेरै हामीले गरेनौँ, उहाँमाथि भएको विभेद कम होस्, वातावरण सहज होस् भन्ने कुरामा पनि हामी प्रश्नसँग सरकारलाई चेतावनी दिन चाहन्छौँ भन्दै प्रचण्ड र विद्यालय प्रश्न पारेका छन् भने उहाँलाई राजनीतिक रूपले काङ्ग्रेस र एमाले जसरी व्यवहार देखाएको छ त्यसले उहाँ र उहाँको पार्टीलाई सिद्धाउने समेत चलखेल समेत गरेको र दुई तिहाईको सरकारलाई हामी घुँडा टेकाएर छाड्छौँ भन्दै विद्यादेवी भण्डारी र प्रचण्डले यसैगरी आक्रोश समेत देखाएको पनि बताएका छन् भने प्रचण्डले भेटमा उपसभामुख इन्दिरा राणा मगरको विषयमा पनि कुराकानी भएको बताएका छन्। उपसभामुखको विषयमा पनि कुरा भएको थियो, उपसभामुखलाई हटाउने र झम्टाउने काम यो गठबन्धनले गरेको पनि आरोप लगाएको बताएका छन् भने त्यो बिचरा इन्दिरा आदिवासी जनजाति महिला सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यक्तित्वमा बनेको मान्छे हो। प्रचण्डले भने सानो टेक्निकल विषय उहाँ विदेश गएको पनि होइन, सानो विषयमा जे भएको छ गलत भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले भिजिट भिसामा पनि केही व्यक्तिलाई अमेरिका लगिदिन्छु भनेर पत्राचार गरेको विषयमा उपसभामुखलाई हटाउने प्रयत्न अघि बढाएको पनि बताएका छन्। तर प्रचण्डले भने उक्त पत्राचारलाई सानो टेक्निकल विषयका रूपमा टिप्पणी समेत गरेको पनि बताइएको। जे भएको छ ठूलो अन्याय भएको छ, निरङ्कुशतातर्फ गठबन्धन भएको छ भन्ने कुराको बुझाइ समेत भएको छ भन्दै प्रचण्डले विद्यालय प्रश्न पारेका छन्। इन्दिराप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, संविधान र लोकतन्त्र र सिस्टममाथिको प्रहार हो प्रचण्डले भनेका छन् र इन्दिरालाई देखाएर संवैधानिक निकाय कब्जा गर्ने डिजाइन समेत भएको छ र दुई तिहाईको सरकारले संसदमाथि नै प्रतिशोध समेत देखाउन थालेको छ। सरकारले जे गरेको छ काङ्ग्रेस र एमालेको स्थिति धेरै निस्किन समेत खस्किन समेत थालिएको छ भने कसरी नबुझेको होला भन्ने लाग्छ। प्रचण्डले भनेका छन् जनता काङ्ग्रेस र एमालेको विरोधी भइसकेका छन्, उहाँहरू सत्तामा बस्दासम्म पनि अन्धो मान्छे जस्तो हुनुहुन्छ भन्दै प्रश्न रूपमा यति बेला बताएको पनि र उनीहरूको तीनजनाको कुराकानीमा समेत संवाद समेत भएको प्रचण्डले प्रश्न पारेका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले करोडौं ठगेको व्यक्तिका पछाडि मान्छे कुदेको देख्दा आफूलाई अचम्म लागिरहेको बताइरहेका छन् भने ओली सरकारले यति बेला व्यङ्ग्य हान्दै जेलभित्र रहेका रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई व्यङ्ग्य हान्दै शुक्रबार नेकपा एमाले केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले यो अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र त्यसका सभापति रवि लामिछानेलाई इङ्गित गरेको सजिलै बुझिन्छ। अहिले सही बाटो पहिल्याउनु पनि सजिलै छैन, गाह्रो छ। मान्छे लहलकै पछाडि कसरी कुद्छन् यी नेता, यी नयाँ भन्नेहरूका पछाडि मान्छे कुदेको देख्दा मलाई अचम्म लागिरहेको छ। प्रधानमन्त्री ओलीले भनिरहेका छन् भने करोडौँको ठगी गरेको छ, यो बैंक त्यो बैंक उताको बैंक जहाँ तहीँ ठगी गरेको छ। 7वटा अदालतले छाडेर कारवाही गर्न नमिल्ने थुनेर कारवाही गर्नुपर्ने भनेको पनि उनले बताएका छन् भने अदालतले त्यस्तो फैसला गरेको छ। गाली हामीलाई गर्छन्, बैंक ठगी आफू गर्छन्, त्यसको पछि पनि मान्छे कुदिरहेका छन् भनेपछि कस्तो दुनियाँ हो, त्यसका पछि पनि कुदेका छन्। प्रधानमन्त्री ओलीले व्यङ्ग्य गर्दै रवि लामिछानेको अभिव्यक्तिप्रति आक्रोश पोख्दै यति बेला चेतावनी समेत दिएको पनि बताइएको। त्यस्तै दुई तिहाईको सरकार र ओली सरकारले रवि लामिछानेमाथि जे जति पुरले प्रतिशोध पनि सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा नक्कु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको समर्थनमा 34 लाखले हस्ताक्षर समेत गरिसकेका छन् भने पार्टी सभापति लामिछानेमाथि गरिएको राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर सङ्कलन अभियान जारी रहेको प्रवक्ता मनिष झा लगायत विभिन्न कार्यकर्ताहरूले बताउने गरेका छन्। उनका अनुसार आजसम्म 34 लाख हस्ताक्षर सङ्कलन गर्दा 65 लाख सहयोग सङ्कलन समेत भएको छ भने हस्ताक्षर सङ्कलन अभियान पूर्व पश्चिमदेखि नेपालको देश यात्रामा समेत रहेको र देश यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टी निस्किसकेको पनि बताएको छ भने प्रवक्ता मनिष झाले बताएका छन्। हिजोदेखि सुदूरपश्चिमको कञ्चनपुरबाट पनि अभियान सुरु भएको छ भने यसको नेतृत्व सचिवालय सदस्य दीपक बोहराले गर्नुभएको छ। रासपाले सभापति लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध राखेको भन्दै असार 7 गतेदेखि अभियान सुरु गरेको छ भने अभियान अहिले देशभर 77वटै जिल्लामा अभियान जारी राखेको बताएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले रवि लामिछानेको पक्षमा उभिएर देशभर हस्ताक्षर सङ्कलन समेत 77वटै जिल्लामा गर्ने समेत जारी गरिएको पनि बताएको छ भने रवि लामिछानेको पक्षमा हस्ताक्षर समेत देशभर सङ्कलन गरिएको छ। देश विदेशबाट रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान जारी भएको छ भने देश विदेशबाट अनलाइन मार्फत पनि रवि लामिछानेको पक्षमा हस्ताक्षर समेत जारी भएको बताइएको छ। वाट्सएप अनलाइन तथा इमेल मार्फत पनि रवि लामिछानेको हस्ताक्षर कार्यक्रम अगाडि बढाएको र सबै रूपले यति बेला रवि लामिछानेको सहायतामा 34-35 लाख बराबरको हस्ताक्षर सङ्कलन भइसकेको पनि रासपाका केन्द्रीय कार्यालयका प्रवक्ता मनिष झा लगायत विभिन्न कार्यकर्ताहरूले यति बेला प्रश्नसँग बताउने गरेका छन् भन्दै यति बेला खुल्नमा आएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।